जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूको सामु मासिक राशिफल लिएर आएको छु। 2081 साल फागुन महिनामा 12 राशिहरू मध्ये कर्कट राशिमा जति पनि जन्म लिनुभएको छ या चाहिँ कर्कट लगनमा जन्म लिनुभएको छ भने हजुरहरूलाई यो फागुन महिनामा समग्रमा कस्तो रहनेछ। यदि हजुर पनि कर्कट राशिमा जन्म लिनुभएको छ या चाहिँ कर्कट लगनमा जन्म लिनुभएको छ भने यो भिडियो हजुरको लागि अत्यन्त आवश्यक पर्न जान्छ। हजुरहरूले अझैसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। कहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस् र हजुरहरूलाई यदि कुनै पनि जिज्ञासाहरू छन् भने चाहिँ हजुर ती जिज्ञासाहरू चाहिँ राख्न सक्नुहुनेछ। हजुरहरूलाई यदि चिना हेर्न चाहनुहुन्छ भने हजुर चाहे जुनसुकै देशमा भए तापनि हामीलाई त्यहाँको वाट्सएप नम्बर, इमो, भाइबर माध्यमबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हजुरका समस्याहरूलाई समाधान गर्ने हामी पूर्ण प्रयास गर्नेछौँ। हजुरका ग्रह दशा के कस्ता ग्रह दशा चलिरहेका छन् भन्ने कुरा पनि बताउनेछौँ। अब भने म हजुरहरूलाई चाहिँ विशेष गरेर ग्रह गोचरको बारेमा अर्थात् हजुरको राशिफलतिर लाग्नेछु। हजुरको राशिफलले हजुरलाई यो फागुन महिनामा के बताइरहेको छ, के गर्न भनिरहेको छ र के के कुरामा चाहिँ सावधान रहनु भनिरहेको छ। र यसै धेरैजनाको प्रश्नहरू चाहिँ विदेश यात्रा कस्तो रहनेछ, स्वास्थ्य स्थिति कस्तो रहनेछ, दाम्पत्य जीवन, प्रेम सम्बन्ध र बिजनेस व्यापार कस्तो रहनेछ, यी प्रश्नहरू धेरैले सोध्ने गर्नुहुन्छ। आज म यी प्रश्नलाई नै मध्यनजर गरेर हजुर जति पनि कर्कट राशिमा जन्म लिनुभएको छ उहाँहरूको बारेमा बताउनेछु। हजुरहरू कर्कट राशिमै जन्म लिनुभएको छ या चाहिँ कर्कट लगनमा जन्म लिनुभएको छ भने यो भिडियो अनुसार हजुरलाई मैले कुनै उपायहरू बताउँछु भने ती उपायहरू अवश्य पनि गर्नुहोला। अब भने म हजुरहरूलाई विषयवस्तुतिर लाग्नेछु। कर्कट राशि, कर्कट राशिको राशिफल भन्नुभन्दा पहिला अगाडि चाहिँ हामीले कर्कट राशि अर्थात् यो फागुन महिनामा ग्रहको गोचरहरू, ग्रह कुन कुन राशिमा गोचर गरिरहेका छन् भन्ने कुरा चाहिँ जान्नुपर्ने हुन्छ। हजुर यो फागुन महिनामा सूर्यदेव हजुरको कुम्भ राशिमा शनिदेवसँग युति हुनुहुन्छ, शुक्रदेव हजुरको मीन राशिमा उच्चको राशिमा हुनुहुन्छ राहुदेवसँग, मङ्गलदेव हजुरको मिथुन राशिमा हुनुहुन्छ भने बुधदेव हजुरको 15 गतेपछि पुनः हजुरको मीन राशिमा गएर विराजमान हुनुहुन्छ। साथै शुक्र, राहु र बुधको युति हुन्छ। यस्तो चाहिँ ग्रहको अवस्था भन्न जान्छ। यसैको आधारमा हजुरलाई के कस्तो रहनेछ, के कस्ता रहलान् भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। कर्कट राशि, कर्कट राशिको स्वामी चन्द्रमा बन्न जान्छन्। हजुरको राशिको स्वामी भनेको चन्द्रमा र अब यसैको आधारमा हजुरको ग्रह अवस्था हेर्दाखेरि हजुरको राशिको अर्थात् हजुरको महिनाको मालिक भनेर सूर्यदेवलाई बुझिन्छ। सूर्यदेव हजुरको राशिदेखि अष्टम स्थानमा गएर विराजमान हुनुभएको छ। जब अष्टम स्थानमा सूर्यदेव गएर विराजमान हुनुहुन्छ त्यस्तो बेलामा चाहिँ हजुरको समय, यो समय जुन फागुन महिना समय छ, कारोबार गर्दै हुनुहुन्छ भने सावधान भएर गर्ने गर्नुहोस्। यो समयमा सकेसम्म पैसाको लेनदेन कुरामा चाहिँ विशेष ध्यान दिनुहोस्। हजुरले कसैलाई खोज्दै हुनुहुन्छ, खोजिदिँदै हुनुहुन्छ या कसैलाई दिँदै हुनुहुन्छ, कसैको लागि केही गर्दै सहयोग गर्दै हुनुहुन्छ भने बहुत ख्याल गरेर गर्नुहोस्। किनकि हजुर धन स्थानको मालिक गएर अष्टम स्थानमा गएर विराजमान हुनुभएको छ। हजुरले अहिले गरेको कुनै पनि सहयोग, साथ सपोर्ट कसैलाई गर्नुहुन्छ भने त्यो देखिँदैन। एउटा यो कुरा बुझ्नुपर्ने हुन्छ। यदि निस्वार्थ रूपमा केही गर्दै हुनुहुन्छ भने निस्वार्थ रूपमा चाहिँ मजाले गर्न सक्नुहुनेछ। यो समयमा हजुरले सकेसम्म गुप्त कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने गुप्त रहेर कसैलाई नभनिकन गर्ने गर्नुहोस्। यदि कसैलाई भन्ने गर्नुहुन्छ काम हुनुभन्दा पहिले अगाडि मैले यो गर्दैछु त्यो गर्दैछु भनेर चाहिँ भन्नुहुन्छ भने बिचमै समस्या आइदिन्छ। र जो व्यक्ति सरकारी जागिरको लागि प्रयास गरिरहनु भएको छ भने यो समय धेरै गाह्रो छ हजुरको लागि। यदि हजुरको जन्मकुण्डलीमा पनि सही दशा चलेको छ भने चान्स एकदम बढी हो होइन। यदि उता पनि खराब ग्रह दशा चलिरहेका छन् भने हजुरको राशिबाट पनि खराब नै देखिरहेको छ। यो समयमा हजुरको लागि चाहिँ गाह्रोपन, सङ्घर्ष बढी गर्नुपर्ने हुन्छ है। सामान्य सङ्घर्षले हजुरलाई चाहिँ यो समयमा पुग्दैन भनेर चाहिँ देखिन्छ। र साथसाथै हजुरको सूर्यदेव शनिदेवसँग हुनुहुन्छ।
अष्टम स्थानमा गएर विराजमान हुनुभएको छ। अष्टम स्थानमा सूर्यदेवलाई आत्माकारक भने तापनि हजुरको जुन मान सम्मानको कुरामा आउँछ, जस्तै कर्म गर्दै जानुहुन्छ, जब हजुर क्रेडिट मिल्ने समय आउँछ, क्रेडिट पाउने समयमा चाहिँ अरूलाई दिने श्रेय चाहिँ अरूलाई दिने चान्सहरू एकदम बढी देखिने भयो, पहिलो कुरा। दोस्रो कुरा, अष्टम जुन धनस्थानको मालिक पैतृक सम्पत्तिको कुरा या चाहिँ हजुर कुटुम्बमा केही अशुभ समाचार सुन्नुपर्ने या चाहिँ पैतृक सम्पत्तिको कारणले गर्दाखेरि वाद विवाद हुने कुराहरू पनि देखिन्छन्। सम्पत्तिका कुराहरूले खचपच हुन सक्ने होइन, यी कुराहरू चाहिँ देखिरहेका छन्। भने जो व्यक्तिले अलिकति कुनै इन्भेस्ट गरिरहनु भएको छ, पहिलेदेखि इन्भेस्ट गरिरहनु भएको थियो र त्यो इन्भेस्टको प्रतीक्षामा कस्तो इन्भेस्ट भन्ने कुरा आउँछ फेरि होइन। इन्भेस्ट भनेको चाहिँ हजुर बिजनेस व्यापारहरूमा लगानी लगाइरहनु भएको थियो भने चाहिँ त्यो चिजमा चाहिँ केही प्रतिफल राम्रो देखिरहेको छ, त्यस्तो राम्रो होइन कि मध्यम खालको चाहिँ देखिरहेको छ। भने हजुरको जो विद्यार्थी अवस्थामा हुनुहुन्छ, जो पढ्दै हुनुहुन्छ, जो पढाइको तयारी गर्दै हुनुहुन्छ, इक्जामको तयारी गरिरहनु भएको छ, इन्टरभ्यूको लागि तयारी गरिरहनु भएको छ भने हजुरको लागि यो समय पढाइको स्थानको मालिक बाहिर गएर बसिरहेको छ होइन, अथवा द्वादश भावमा गएर बसिरहेको छ, इक्जामको कारक ग्रह बुध नीच भएर बसिरहेका छन्, यानि हजुरको चाहिँ तृतीय भावको मालिक पनि नीच र द्वादश भावको मालिक पनि नीच भएर बसिरहेको हुनाले चाहिँ यो समय पढ्ने विद्यार्थीहरूको लागि चाहिँ मध्यम खालको समय चलिरहेको छ हजुरको लागि। हुन त कर्कट राशि उनीहरूको लागि चाहिँ अहिले मिथुन राशिभन्दा विशेष राम्रो छ, तैपनि यो समय इक्जाम दिँदै हुनुहुन्छ, सकेसम्म यो समय त इक्जामको समय मानिन्छ फाल्गुन महिना होइन। यो समयमा हजुरको चाहिँ इक्जाम बिग्रिन सक्ने चान्सहरू एकदम बढी देखिन्छ र साथै पेट जन्ने समस्याहरू विद्यार्थीजनहरूले चाहिँ को लागि चाहिँ पेट जन्ने समस्याहरू, यस गर्भवती महिला हुनुहुन्छ भने उहाँहरूको लागि गर्भ मिसक्यारेज हुने या चाहिँ खेर जाने समस्याहरू होइन, यस्ता कुराहरू चाहिँ हजुरको राशिबाट चाहिँ देखिरहेको छ। र मेन कुरा हो बच्चाहरूलाई यो समय खानपिनमा विशेष ख्याल गर्नुहोस्। हजुरको राशिबाट हजुरको सन्तान, हजुरको राशिबाट सन्तानको राशि होइन कि हजुरको राशिबाट सन्तानको लागि चाहिँ अलिकति समस्या खडा गर्न सक्ने चान्स एकदम बढी देखिएको छ। साथसाथै हजुरको जो कर्म स्टुडेन्ट भिसामा जो बाहिर जाने प्रयासमा हुनुहुन्छ, बाहिर जाने तयारी गरिरहनु भएको छ भने हजुरलाई केही समस्याहरू देखिरहेको छैन। केवल इन्टरभ्यूमा गएर हजुरको चान्स भनेको चाहिँ इन्टरभ्यूमा कतिको समस्या आइदिन्छ, यो कुरामा चाहिँ धेरै समस्याहरू आउन सक्छ। इन्टरभ्यूलाई मजबुत गराउनुहोस् इन्टरभ्यूको लागि, किनकि जो इन्टरभ्यूको कारक ग्रह बुध हो र हजुर जुन प्रस्तुति गर्ने भाव हो त्यो भाव चाहिँ हजुरको नीच भएर बसेको हुनाले चाहिँ त्यसको लागि चाहिँ हजुरले बलवान बनाउनु पर्ने हुन्छ बुधदेवलाई हजुरको। नत्र भने स्टुडेन्ट भिसाहरूको लागि भन्दा वर्किङ भिसामा जो जाने प्रयास गरिरहनु भएको छ उहाँहरूको लागि मजबुत समय चलिरहेको छ। विदेशको लागि मजाले यदि हजुरको चिनामा जाने योग छ, हजुरको चिनामा जाने योग छ र चिनाको ग्रह दशाले पनि हजुरलाई सपोर्ट गरिरहेको छ भने हजुर ढुक्काउनुहोस्, हजुरको यो फाल्गुन महिनामा हजुर राशिले पनि सपोर्ट गरिरहेको छ, अर्थात् हजुरलाई चाहिँ यो समयमा जाने चान्स बढी देखिन्छ, बाहिर जाने चान्सहरू एकदम बढी पावरफुल नै देखिरहेको छ। साथसाथै कर्म स्थानको मालिक द्वादश स्थानमा गएर बसेको छ, पञ्चम स्थानको मालिक द्वादश स्थानमा गएर बसिरहेको छ भने यस्तो अवस्थामा हजुरको एउटा बाहिरीको कुराको लागि ठिक भयो, अर्को बच्चाहरूको लागि चाहिँ विशेष ख्याल गर्नुपर्ने भयो होइन। अब आयो कुरा हजुरको शुक्रदेव भाग्य स्थानमा गएर विराजमान हुनुहुन्छ, मीन र उच्चको भएर बस्नुभएको छ, राहुदेवसँग हुनुहुन्छ यो समय। अनि साथै बुधदेव 15 गतेपछि पुनः बुधदेव पनि हजुरको नवम स्थानमा गएर गोचर गर्दै हुनुहुन्छ। यस्तो अवस्थामा हजुरको आफ्नो व्यक्तिगत आरोप आलोचना लाग्न सक्ने चान्सहरू एकदम बढी देखिन्छ। हजुरले राम्रो गरे तापनि, हजुरले राम्रै गर्नुभएको छ, त्यही पनि आरोप आलोचनाहरू यस्ता कुराहरू चाहिँ खेप्नुपर्ने कुराहरू चाहिँ देखिरहेको छ होइन। हजुरलाई आफूलाई चाहिँ मजबुतै राख्नुपर्ने हुन्छ। बोल्दाखेरि कुनै पनि कारबारहरू गर्दाखेरि विशेष ख्याल गर्नुहोस्। बोलीको कारक गरेर बुध नीच देव नीच हुँदै हुनुहुन्छ 15 गतेपछि। यस्तो अवस्थामा बोल्दाखेरि विशेष ख्याल गरेर बोल्नु भनेर चाहिँ देखिन्छ। बुद्धदेवले त्यस्तो देव भन्नुहुन्छ भने शुक्रदेव हजुरको राहुसँग युति हुनुहुन्छ, पैसा कमाउनेको मामलामा धेरै अहिले नसोचेको इन्कमको स्रोतहरू देखिनेछ हजुरको जीवनमा। नसोचेको ठाउँबाट चाहिँ इन्कम आइरहनेछ। अब नसोचेको अर्थ यो होइन कि धेरै मालामाल हुनुहुन्छ भन्ने अर्थ आउँदैन।
हजुरको कामको अनुसार, कर्म अनुसारको फल चाहिँ हजुरलाई चाहिँ मिल्न जान्छ पैसाको विशेषतामा। अरू जस्तै अहिले फेरि जस्तो जो व्यक्ति चाहिँ लोकसेवा, शिक्षा सेवा तयारी गरिरहनु भएको थियो, कर्म गर्नुभएको थियो, फलको आशा गर्नुभएको छ भने त्यो कुराको लागि चाहिँ फेरि गाह्रो हुन्छ, किनकि यो समय उहाँहरूको लागि प्रतिस्पर्धाको लागि चाहिँ समय बनिरहेको छैन। प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने बहुत मेहनत गर्नुहोस्। अब मैले छैन भनेर हजुर छोड्ने होइन कि हजुरले प्रयास बढी गर्नुपर्ने हुन्छ। यो समयमा दैनिक रूपमा सूर्यलाई अर्घ दिनुपर्ने हुन्छ। सूर्यदेवलाई प्रसन्न बनाउनुहोस्, सूर्यको मन्त्रहरू जप गर्नुहोस्। अष्टम स्थानको गएको सूर्यले हजुरले समस्या दिन सक्ने चान्स एकदम बढी हुन्छ। सूर्यदेवलाई प्रसन्न बनाउनुहोस्। बुधदेव भनेको चाहिँ हजुरको मेन भनेको बुधदेव हो। बुधदेव भनेको इन्टरभ्यूको लागि तयारी जो बाहिरको लागि तयारी गरिरहनु भएको छ, इन्टरभ्यू आउँदैछ भने इन्टरभ्यूको लागि चाहिँ मेन जानुभन्दा, इन्टरभ्यू दिनु जानुभन्दा अगाडि हजुरले चाहिँ गणेशजीलाई विशेष त्यति पाठ मन्त्र जप गरेर, उहाँको मन्त्र जप गरेर मात्र हजुर चाहिँ इन्टरभ्यूमा जानुहोस् या चाहिँ कुनै पनि काममा जानुहोस् होइन। यो गर्दा हजुरको भाग्य स्थानमा बसिरहेको बुधदेवले हजुरलाई मजबुती गराउनेछ। र साथसाथै मङ्गल ग्रह द्वादश भावमा बसेको हुनाले चाहिँ हजुरको रिस, इगो बढी देखिनेछ। हजुरको विदेशमा गएका व्यक्ति पुनः नेपालमा आउने, आकस्मिक रूपले नेपालमा आउने चान्सहरू एकदम बढी देखिरहेको छ भने साथसाथै भाइसँगको सम्बन्ध मतान्तर देखिरहेको छ, भाइसँगको सम्बन्ध खराब हुने जस्ता कुराहरू पनि देखिरहेका छन्। त्यही ग्रहले हजुरको चाहिँ भाइसँगको सम्बन्ध खराब देखिन्छ या चाहिँ हजुरको मोबाइल हराउने, इलेक्ट्रोनिक चिजहरू, टेक्निकल कुराहरू चाहिँ बढी हराउन सक्ने चान्सहरू होइन, यस्ता कुराहरू पनि देखिन्छ। र मङ्गल ग्रह हजुरको कुण्डलीबाट, हजुरको राशिबाट सप्तम स्थानमा दृष्टि अर्थात् हजुरको षष्ठम भावमा दृष्टि राख्नु भनेको चाहिँ यो समयमा कारबारहरू गर्दा, जस्तै अघि पनि बताइसकेको छु, हजुर दुई दुईवटा ग्रहले चाहिँ यो समयमा कारबार नगर्नु भनेर बताइरहेको छु। त्यसैले गर्दा पनि यो समयमा कारबार गर्ने कुराहरू चाहिँ कुनै पनि नगर्नु होला। र साथसाथै अष्टम, दशम, सप्तम भावमा दृष्टि राख्नु भनेको चाहिँ सम्बन्धको कुरा, प्रेम सम्बन्ध होस् या चाहिँ हजुरको चाहिँ दाम्पत्य सम्बन्ध होस् या चाहिँ वैवाहिक सम्बन्ध होस्, यिन दुइटैको लागि यो समय भनेको खराब हुने समय हो। कुनै पनि सम्बन्धहरू यो समयमा चाहिँ मजबुत गराउनु होला। साना साना कुराहरूले चाहिँ हजुरको सम्बन्धमा खराब आउने चान्सहरू एकदम बढी देखिरहेको छ। यो कुरालाई चाहिँ विशेष ख्याल गर्नुहोस्। र सूर्यदेव हजुरले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ सूर्यलाई चाहिँ पावरफुल बनाउनुहोस्। सूर्यदेवलाई पावरफुल बनाउनु भयो भने अरू ग्रह त्यसै पनि राम्रो मानिन्छ। सूर्यदेव अहिले चाहिँ अस्ताउनु भएको छ, शनिसँग एक त शत्रुको घरमा गएर बस्नु भएको छ र साथसाथै शत्रुको साथ बस्नु भएको छ होइन। र यो यस्तो अवस्थामा या चाहिँ पिताको स्वास्थ्यमा समस्या आउँछ, पिताको लागि दिक्कत, या चाहिँ करियरमा पिताको भनौँ न बाबाको करियरमा समस्या आउने जस्ता कुराहरू सडनली त्यस्ता कुराहरू देखिन्छ, या चाहिँ हजुरको बाबाको स्वास्थ्यमा समस्या आउने या चाहिँ करियरमा समस्या आउने भन्ने कुरा हुन्छ होइन। या चाहिँ हजुरको बाबाको जुन पैतृक सम्पत्ति हुन्छ, ती कुरामा हजुरको चाहिँ समस्या आउने देखिन्छ। त्यसले गर्दा पनि सूर्यदेवलाई प्रसन्न बनाउनु पर्ने देखिएको छ। र बाँकी कुरा हो जो बाहिरको लागि तयारी गरिरहनु भएको छ, बाहिर जाने प्रयास अथवा खोजी गरिरहनु भएको छ भने चाहिँ भइरहेको छैन, काम कसरी होला भन्ने चाहिँ मनमा लागिरहेको छ भने चाहिँ अहिलेको समयमा यो फाल्गुन महिनामा हजुरले गर्नुपर्ने उपाय भनेको चाहिँ एउटा सूर्यलाई आराधना गर्नुहोस्। दोस्रो कुरा भनेको चाहिँ बुधदेव जुन हजुर बाहिरको कारक ग्रह छन् त्यो भनेको चाहिँ द्वादशेश भनेर बुधलाई बुझिन्छ। बुध चाहिँ निच भएको हुनाले यदि कामहरू बिग्रियो भने चाहिँ हजुरले के बुझ्नुहोस् भने हजुरको बुध ग्रह बिग्रियो भनेर बुझ्नुहोस्। त्यो बुध ग्रह निच भएर बस्नु भएको छ। यस्तो अवस्थामा बुध ग्रहलाई बलवान बनाउनुहोस्। पहिलो कुरा त हो बुध ग्रहलाई बलवान गराउनु लागि गणेशजी यो त भगवानको लागि भयो होइन, भगवानको स्तुति भयो। जस्तो प्र्याक्टिकल रूपमा चाहिँ हजुरले गौमाताको सेवा एकदम बढी गर्नुपर्ने हुन्छ होइन। गौमातालाई हरियो घाँसहरू खिलाउने यो एउटा कुरा हुन्छ। जति हजुरले चाहिँ गौमाताको सेवा गर्नुहुन्छ त्यति हजुरको बुध ग्रह बलवान हुँदै जानुहुन्छ। यो कुरा ध्यान दिनुपर्ने हुन्छ। अब यो फागुन महिनामा कस्तो कस्तो दिनहरूमा चाहिँ ध्यान दिनु पर्ला त भन्ने कुरा होला। मेन कुरा हो हजुरको चाहिँ 1 गते, 2 गते, 3 गते, 7 गते, 10 गते, 11 गते, 12 गते, 16 गते, साथै हजुरको 20 गते, 21 गते र 25 गते, यी गतेहरूमा हजुरले कुनै पनि कार्य योजना गर्दै हुनुहुन्छ भने यी दिनहरूमा चाहिँ कुनै पनि कार्यहरू चाहिँ नगरिदिनु होला। यो समयमा गरेका कामहरू चाहिँ बिग्रिने, बिचमा रोकिने, समस्या आइदिने हैन, यी कुराहरू चाहिँ हजुरको कुण्डलीबाट, हजुरको राशिबाट चाहिँ देखिरहेको छ। हजुरले यो समयमा यी दिनमा छोडेर बुधदेवलाई बलवान बनाउँदै बुध ग्रहलाई चाहिँ बलवान बनाउनु भनेको चाहिँ जुन मैले अगाडि बताइसकेँ ती कुराहरू गर्दै हजुरले अगाडि बढ्नुभयो भने हजुरको राशिको मालिक भनेको चन्द्रमा आफ्नै राशि अर्थात् हजुरको चाहिँ समय राम्रै नै मानिन्छ। जस्तै यो समय भनेको चाहिँ अलिकति अलि बुधलाई बलवान बनाउनु भयो भने बाहिर जाने जो व्यक्ति हुनुहुन्छ, बाहिर जाने खोजिरहनु भएको छ भने उहाँहरूको लागि भने चाहिँ राम्रो समय हो। अरूको लागि भन्दा पनि बाहिर जानेहरूको लागि चाहिँ समय चाहिँ मजबुती भनेर चाहिँ बुझ्न सक्नुहुनेछ। अन्यथा जो व्यक्ति यही म केही गर्छु भनेर सरकारी नोकरीको लागि ट्राई गरिरहनु भएको छ भने उहाँहरूको लागि भने चाहिँ अलिकति सङ्घर्ष बढी गर्नुपर्छ भनेर चाहिँ देखिन्छ। सङ्घर्ष गरिरहनु पर्यो। हजुरलाई सामान्य तरिकाले होइन कि विशेष तरिकाले चाहिँ हजुरले चाहिँ गर्नुपर्ने हुन्छ। बाहिर जानको लागि जो प्रयास गरिरहनु भएको छ भने विशेष हजुरले चाहिँ अहिलेबाट भनौँ फागुन महिना लाग्नुभन्दा अगाडि केही एक हप्तादेखि नै बुधदेवलाई बलवान बनाउन थाल्नुहोस्। हजुर कामहरू रोकिरहेका छन् भने एक त हजुरको कर्कट राशि हुनेहरूको लागि चाहिँ समय अहिले जुन समय चलिरहेको छ, जस्तै फागुन महिना जुन समय चल्छ त्यसमा समस्या आउन सक्ने चान्स एकदम बढी देखिन्छ र साथसाथै पहिलेदेखि पनि समस्या आइरहेको छ बाहिरको कुराहरूमा चाहिँ हैन। त्यसैले गर्दा पनि यो गाईलाई चारा खिलाउने, दाना दिने यस्ता कुराहरू चाहिँ हजुरले चाहिँ गौ सेवाहरू चाहिँ बढी गर्नुपर्ने देखिन्छ। गौ सेवा गरिसकेपछि मात्र हजुरको कामहरू हुने खालका योगहरू देखिन्छ। त्यसैले यो उपाय चाहिँ अनिवार्य रूपमा चाहिँ गर्नुहोला यदि हजुर बाहिर जानुहुन्छ भने। अरूहरूको लागि चाहिँ मैले बताइसकेको छु, ती उपायहरू अवश्य पनि गर्नुहोस् र ख्याल गर्नुहोस्। यो समयमा बुध आफ्नो बोलीलाई कन्ट्रोल गर्नुहोस्। बोलीलाई मेन हो, हजुरले बोलीलाई बोल्दाखेरि विवेक पुर्याउनु भएन भने हजुरको कामहरू सबै बिग्रिन सक्छ, सम्बन्ध पनि बिग्रिन सक्छ। बोलीको कारणले गर्दा नै हजुरको प्रेम सम्बन्ध होस् या चाहिँ दाम्पत्य सम्बन्ध होस् समस्या आइदिन्छ। स्किन, दाँत, गिजा हैन, यस्ता कुराहरूमा चाहिँ हजुरको चाहिँ दिक्कत आइदिन सक्ने कुराहरू चाहिँ देखिरहेको छ। यो कुरा चाहिँ हजुरले ख्याल गर्नुपर्ने हुन्छ। हस् त हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला र हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोला। र यदि हजुरलाई चिना परामर्श गराउन चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। जय श्री राधे, जय श्री कृष्ण।